सुरेन्द्र विष्ट मुर्दाबाद, सुरेन्द्र विष्ट मुर्दाबाद, सुरेन्द्र विष्ट मुर्दाबाद। जुत्ताकी माला तैका गलाइने मुर्दाबाद।
जुत्ता लगाऊ।
पानी सर्दिया कि
अरे हो, अरे हो, अरे हो, लगाइदिया नयाँ जुत्ता, नयाँ जुत्ता पनि लगाऊ ल।
तो सुरेन्द्र विष्ट मेरो हुन्छ नि पाए 7 कट्ठा जमिन नगर विकास तेरा बुवाले किनिदिया हो।
दाइ पछि दिउँला 200 बरु पाक्यो है।
ले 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 जुत्ता ले।
होइन तमलाई दिने भन्ने कोई इंडिया गया भन्ना, कोई इंडिया गया तेरे बिना जो भन्ना।
तेरो निसाब मिल्दैन हो।
गोली हान्थे गोर्खा पनि अब खुट्टा भन्दा
निसाब सत्य कहिले सत्य।
यो जुत्ता भयो भएन कि ठुलो भयो? भएन लक्ष्मी, ठुलो छ।
मुहार त निकाल्छ नि, मुहार त कति बजे चाय लगाउने टाइम हुन्छ कति बेला लगाउने।
पैसा दिइसक्यो। कहाँ हुन्छ? खुल्छ हिँड्ने बेला।
होइन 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 भने खबर उडाइदिउँ न म महारानी, कोही बडानी महारानी।
हिजो हेर त, हिजो त।
पागल छ मलाई, म आफै चलाउने, म आफै चलाउने। दिने हो मेरो राजा हो। नदिने
भान्जीको स्कुटी हो, भान्जीको चलाउने हो
दिने न दिने न दिने न दिने न। मलाई
भान्जीलाई,
नाइ भने जोडा जान्दैन।
ए
लाडा बुढो लाउने मुर्दाबाद भनेका छन्। सुरेन्द्र विष्ट मुर्दाबाद भनेका छन्।
ऊ त्यहाँ कपडा किन्न गएको होला।
फेरि विश्वास मान्ने हेर्न ढोका खोल्न उडाएको हेर्न हाल्छ त ढुङ्गा हान्छ त खुसी होला, ढुङ्गा हानेर देखाउनु हाल्यो भने महारानी दाजु कल लैयो पोल्ट्रीबाट मलाई स्कुटी पोल्ट्रीबाट मारिदियो बच्चालाई।
यो अर्काको स्कुटी फोडिदिनु कि उहाँ छ, ऊ उहाँ छ हाम्रो स्कुटी।
ल्याउनु पऱ्यो ल्या यहाँ ल्याएर चलाउनु आइन्छ महारानी सुरेन्द्र पाण्डेको स्कुटी दियो भने मलाई हिँड्न जाति लग्ने कहिले कहिले कहाँ लग्ने? म घरमा बसेको ठाउँलाई लग्ने, घरमा बसेको ठाउँलाई। मेरो चेली कोही भए दियो, निर्मला छ कोही? निर्मला रोज्यौ गाडी दियो। कहिले जाने म पोलिदिने बता पोलिदिने म यो स्कुटी मुर्तल निकाल मुर्तलले नपोल्ने कुखुराको चलो टेपीको चलो चाबी दियो। म घरमा बसेको ठाउँलाई बिस्तारै जाने, मेरो पछाडि बजाइरहेको छ। चाबी दियो भनेर म अन्त दिएन। मलाई छोरा बुवा तर बुवा हो मलाई माया नेगी बमहाल दिन्ना माया नेगी आँखा अगास लागेका छन्। तपाईँका वन बसाइ केरिङ गरन्थ्यो रन्टी पहिले तपाईँको बुवा तपाईँकी दाइ बनाउँथ्यो, दिदी बनाउँथ्यो, बाउजू बनाउँथ्यो, बोलाइदियो तपाईँका मामा आउँदा तपाईँ बम हालेर तसा उडाइदिने म बाबुरामकी चेली त्यो बाबुरामलाई बोलाउँछु नि पाएँ त माया नेगी त्यो उभ्या मेरो चेलीलाई बोलाएर बम दिदी पनि घर मारायो, बम दिदी पनि मारायो, मलाई पागल बनाएर चाहिँ मलाई है चाबी चाबी बेर भन्नु म चाबी दिएँ मलाई काम गर भन्नु पछामा आगो आयो दिनु कोल्यामा जाएर ल खट्टो हाल्यो म તમારો चेलो ल मलाई चाबी नदिएर म खट्टो आयो म आफ्नो चेलो निर्मलाको बुवा नै ल जा म छाडिदिने स्कुटी। म पछाडिबाट बाटो ढेकेको छु, माथि जाने बाटो ढेकेको छु, कोही रोक्नु सक्दैन मलाई। चाबी दिने बाटो ढेकिरहेको छु म सुरेन्द्र घरमा जानु सक्छ दिने नि चाबी सुरेन्द्र घर जाउँ, सुरेन्द्र घर जाउँ।
जानु।
मुर्दाबाद, मुर्दाबाद, जिन्दाबाद। मलाई गोली चलाउने बाटो।
दिदी ठिकै छ। 4 महिना भइसक्यो होइन, 4 महिना पुरा माथि हुन्छ भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ,
4 महिना भइसक्यो। सरकार हो,
सरकारले लिनुपर्छ।
बुझ्नुभयो कि नै? यस्तो ज्यान भयो सोध्नु त हामी जसले झेलेका छौँ त्यसलाई थाहा भइरहेछ नि।
उहीलाई थाहा हुन्छ।
होइन,
रात दिन साला कसरी कन्ट्रोल गर्दैछौँ, रात रातभरि हामी बिउजा बसेका छौँ, जहाँ पायो त्यहाँ हिँडिदिन्छन्, त्यहाँ तल गएर प्रहरीको हातबाट बन्दुक खोसेर कि तिमीहरू मलाई मार कि त मेरो छोरीको बलात्कारी खोस, नत्र म त्यो बन्दुक देऊ, म तिमीहरूलाई मारिदिन्छु भनेर उनको हातबाट बन्दुक खोज्दैछन् पिसाब टोयलेट जाने बेलामा। अब यस्तो भइरहेछ, यसको जिम्मेवार सरकारले हुनुपर्छ कि नै? 4-4 महिना भइसक्यो, अहिलेसम्म न्याय दिएको छैन। न्यायको भिख त मागेका छौँ नि। के दुनियाँ थरी अहिले हाम्रै अगाडि साथ दिने दिदीबहिनीहरू डलर खानलाई त्यहाँ बसेका छन् भनेर हामीले आरोप लगाइरहेछन्। अब बुवाको यस्तो मानसिक सन्तुलन नै खराब भइसक्यो भने सरकारले जिम्मेवारी हुनुपर्छ नि, उहाँलाई के गर्नुपर्छ र ज्यानको तलमाथि ज्यानको के खतरा भएपछि यसको जिम्मेदारी सरकारले लिनुपर्छ।
दुई तिहाई छ, हामी जे पनि गर्न सक्छौँ भन्ने छ यिनीहरूको।
ठिक छ। यो तपाईँले जुन कुरा उठाउनु भयो नि, देखिसके उहाँको मानसिक सन्तुलन चाहिँ उहाँले गुमाइसक्नु भएको छ। आज यो गुमाइसक्दा सदन त्यस कारणले गर्दा त यो अवस्थामा चाहिँ यो अवस्थामा पुर्याउने यही सरकार हो, नालायक सरकार।
निर्मला निर्मला भनेर कराया कराई हुन्छ 24 घन्टा, मैले कहाँबाट ल्याइदिने?
अपराधलाई ढाकछोप गर्ने पनि यही सरकार हो, प्रमाण नष्ट पार्ने पनि यही सरकार हो।
यस्ता त कति पुर्यायो कति पुर्यायो।
अनुसन्धानमा संलग्नमा भएका प्रमाणहरू नष्ट गरेर आज प्रतिवेदनमा केही कुरा नल्याएर बस्ने पनि यही सरकार हो, गृहमन्त्री हो। त्यसै कारणले यो अवस्थामा निर्मला पन्तको आज बाबुआमा बुवा आज मैले देखिसकेँ आँखाले, होइन, उहाँ चाहिँ मानसिक सन्तुलन पनि छैन, बरबराइरहनु भएको छ, बोलिरहनु भएको छ, बन्दुक देखाइरहनु भएको छ। यसले एउटा साबित के गरेको छ भने आज चाहिँ नेपाली सिङ्गो नेपाल उहाँको प्रति एकबद्धता छ। यो सरकारको म ध्यान आकर्षण गराउँछु, निकम्बा सरकार, नालायक सरकारले अब चाहिँ उहाँलाई केही तलमाथि भयो न्याय माग्दा माग्दै निर्मला पन्तको आज बुवाले चाहिँ सन्तुलन मात्रै गुमाउनु भएको छ, भोलि ज्यानको तलमाथि भयो भने यो सरकारले जिम्मा लिनुपर्छ। चेली हुन् र निकम्बा गृहमन्त्रीले चाहिँ राजीनामा दिनैपर्छ। हामी छोड्दैनौँ सदन, सदन हामीले
नाइ नारा नलगाउनु मिल्दैन, नाइ नाइ।
नारा लाउनु मिल्दैन। ल महिला सङ्घले केही भन्नुहुन्छ सीताजी?
आउनु भएको छ उहाँहरूको सहयोगको लागि सुनिदिनु।
पूर्व मोरङ सङ्ग्रौलाज्यूसँग चाहिँ यो कञ्चनपुरमा आएर जुन एउटा निर्मला हत्याकाण्ड 4 महिनादेखि चर्किराखेको छ, यो सरकार चुपचाप लागेर बसिरहेको छ। एकतिर सुरक्षा दिने सुरक्षाकर्मी चुप लागेर बसेको छ। जबसम्म निर्मलाको हत्या चाहिँ पत्ता लाग्दैन, हत्यारा पत्ता लाग्दैन, तबसम्म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सडक तात्नेछ भन्ने कुराहरू म यहाँहरूलाई जानकारी गराउँछु।
मुर्दाबाद, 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 बलात्कारी सुरेन्द्र मुर्दाबाद, बलात्कारी सुरेन्द्र मुर्दाबाद, सुरेन्द्र विष्ट मुर्दाबाद, जुताकी माला ताइका गलाइने मुर्दाबाद।
जुत्ता लगाऊ।
पानी सर्दिया कि
अरे हो, अरे हो, अरे हो, लगाइदियो अब। नयाँ जुत्ता लगाऊ ल।
सुरेन्द्र विष्ट मेरो हुन्छ नि पाए 7 कट्ठा जमिन नगर विकास तेरा बुवाले किनिदिया हो
दाइ पछि दिउला 200 परू पाक्यो है।
ले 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 जुत्ता ले।
होइन। कमला दिदी भन्ना बलात्कारी निर्मला भन्ना कोही इन्डिया गया भन्ना, कोही इन्डिया गया तेरे बिना त्यो भन्ना
तेरो निसाब मिल्दैन हो।
आँखामा गोली हान्थे गोर्खा पनि अब खुट्टा सुन्नु
निसाब सत्य कहिल्यै मर्दैन। सत्य
यो जुत्ता भयो भएन कि ठुलो भयो? भएन लक्ष्मी, ठुलो छ।
मुहर त निकाल्छ नि, मुहर त कति बजी लगाउने टाइम हुन्छ कति बेला लगाउने।
पैसा दिइसक्यो। कहाँ हुन्छ? खुल्छ हिँड्ने बेला
सानो दाइ ठुलो भयो जुत्ता खुल्ने हो।
होइन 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 भने म थोपडो उठाइदिउँ न, म महारानी कोही बडा नि महारानी।
हिजो हेर त, हिजो त।
पागल छ मलाई। म आफै चलाउने, म आफै चलाउने। दिने हो, उनीहरू राजा हो। नदिने दिने न दिने न दिने न दिने न।
भान्जीको स्कुटी, भान्जीको भान्जीलाई जाऊ, भान्जीलाई।
नाइ भने
ए
नारा लाउने मुर्दाबाद भनेका छौँ। सुरेन्द्र विष्ट मुर्दाबाद भनेका छौँ।
ऊ त्यहाँ कपडा किन्न दाइ
विश्वास मान्ने हेर्नु खोक्रा खोक्रा उडाएको हेलमेट हाल्छ त ढुङ्गा हान्छ त कुटी होला, ढुङ्गा हानेर देखाउनु अहिले भने महारानी दाजु कल लैयो पोल्टीबाट लाएको स्कुटी पोल्टीबाट लाएको मारिदियो बच्चालाई।
यो अर्काको स्कुटी फोडिदिनु क्या उहाँ छ, ऊ उहाँ छ हाम्रो स्कुटी।
ल्याउनु पऱ्यो ल्या यहाँ ल्याएर तल म आइसक्यो त्यस्तो बगाल्नु। पागल स्कुटी दियो भने मलाई यहाँ चाबी लैयो कहिले कहिले कहीँ लैजानु? म धर्ना बसेको ठाउँलाई लगिनु, धर्ना बसेको ठाउँलाई। मेरो चेली कोही भयो दियो निर्मला छ कोही? निर्मला रोज्यौ चाबी दियो। कहिले जाने म पोलिदिने बता पोलिदिने म यो स्कुटी मुटल निकाल मुटलले हाम्रो कसले कुकुरको चलो टेपीको चलो चाबी दियो। म धर्ना बसेको ठाउँलाई बिस्तारै जाने हो। मेरो कोठार पछाडि छ चाबी दियो भनेर म दिएन। मलाई छोरा बुवा तर बुवा हो मलाई माया नै कि बमहाल दिन्न माया नै कि आँखा अगास लागेका छन्। तपाईँका वनबसा केटी गरन्थ्यो रन्डी पाइले तपाईँको बुवा तपाईँकी दाइ बनाउँथ्यो, दिदी बनाउँथ्यो, बाउजू बनाउँथ्यो, बोलाइदियो तपाईँका मामा जाउँ तपाईँ बम हालेर तसा उडाइदिने म बाबुरामकी चेली त्यो बाबुरामलाई बोलाउँछु नै पाएँ त माया नै कि त्यो उभ्या मेरो चेलीलाई बोलाएर बम दिदी पनि बन्दी मारायो, बम दिदी पनि मारायो, मलाई पागल बनाएर छ। मलाई खोइ चाबी चाबी बेर भन्नु अरे म चाबी दिएँ मलाई काम गर्नु भन्नु अरे पछामा आगो आयो ल कोल्यामा ल्याएर ल खतरनाक हाल्यो म तमरो चेलो ल मलाई चाबी नदिएर म खतरनाक आगो मरेर म आफ्नो चेलो निर्मलाको बुवा नै ल जा म छाडिदिने स्कुटी। म पछाडिबाट बाटो झेकेको छु, माथि जाने बाटो झेकेको छु, कोही रोक्नु सक्दैन मलाई। चाबी दिने बाटो झेकिरहेको छु, म सुरेन्द्र घरमा जानु सक्छ दिने कि नै चाबी सुरेन्द्र घर जाउँ, सुरेन्द्र घर जाउँ।
ठिकै छ, 4 महिना
ल
4 महिना भइसक्यो।
भइसक्यो होइन, 4 महिना पुरा माथि हुन्छ भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ,
सरकार हो, सरकार हो,
सरकारले लिनुपर्छ।
बुझ्नुभयो कि नै? यस्तो ज्यान भयो सोध्नु त हामी जसले झेलेका छौँ त्यसलाई थाहा भइरहेछ नि।
उसलाई थाहा हुन्छ।
होइन
रात दिन साला कसरी कन्ट्रोल गर्दैछौँ, रात रातभरि हामी बिउजा बसेका छौँ, जहाँ पायो त्यहाँ हिँडिदिन्छन्, त्यहाँ तल गएर प्रहरीको खोसेर कि तिमीहरू मलाई मार कि त मेरो छोरीको बलात्कारी खोस, नत्र म त्यो बन्दुक देऊ, म तिमीहरूलाई मारिदिन्छु भनेर उनको हातबाट बन्दुक खोज्दैछन् पिसाब टोयलेट जाने बेलामा। अब यस्तो भइरहेको छ, यसको जिम्मेवार सरकारले हुनुपर्छ कि नै? 4-4 महिना भइसक्यो, अहिलेसम्म न्याय दिएको छैन। न्यायको भिख त मागेका छौँ नि। के दुनियाँभरि अहिले हाम्रै अगाडि साथ दिने दिदीबहिनीहरू डलर खानलाई त्यहाँ बसेका छन् भनेर हामीले आरोप लगाइरहेछन्। अब बुवाको यस्तो मानसिक सन्तुलन नै खराब भइसक्यो भने सरकारले जिम्मेवारी हुनुपर्छ नि। उहाँलाई के गर्नुपर्छ र ज्यानको तलमाथि ज्यानको केही खतरा भएपछि यसको जिम्मेदारी सरकारले लिनुपर्छ।
दुई तिहाई छ, हामी जे पनि गर्न सक्छौँ भन्ने छ यिनीहरूको।
ठिक छ, यो तपाईँले जुन कुरा उठाउनु भयो नि, देखिसकेँ उहाँको मानसिक सन्तुलन चाहिँ उहाँले गुमाइसक्नु भएको छ। आज यो गुमाइसक्दा सदन त्यस कारणले गर्दा त यो अवस्थामा चाहिँ यो अवस्थामा पुर्याउने यही सरकार हो, नालायक सरकार।
निर्मला निर्मला भनेर कराया कराई हुन्छन् 24 घन्टा, मलाई कहाँबाट ल्याइदिने?
अपराधलाई ढाकछोप गर्ने पनि यही सरकार हो, प्रमाण नष्ट पार्ने पनि यही सरकार हो। अनुसन्धानमा संलग्न भएका प्रमाणहरू नष्ट गरेर आज प्रतिवेदनमा केही कुरा नल्याएर बस्ने पनि यही सरकार हो, गृहमन्त्री हो। त्यसै कारण यो अवस्थामा निर्मला पन्तको आज बाबुआमा बुवा आज मैले देखिसकेँ आँखाले होइन, उहाँ चाहिँ मानसिक सन्तुलन पनि छैन, बरबराइरहनु भएको छ, बोलिरहनु भएको छ, बन्दुक देखाइरहनु भएको छ। यसले एउटा साबित के गरेको छ भने आज चाहिँ नेपाली सिङ्गो नेपाल उहाँको प्रति एकबद्धता छ। यो सरकारको म ध्यान आकर्षण गराउँछु, निकम्बा सरकार, नालायक सरकारले अब चाहिँ उहाँलाई केही तलमाथि भयो न्याय माग्दा माग्दै निर्मला पन्तको आज बुवाले चाहिँ सन्तुलन मात्रै गुमाउनु भएको छ, भोलि ज्यानको तलमाथि भयो भने यो सरकारले जिम्मा लिनुपर्छ। चेली हुन् र निकम्बा गृहमन्त्रीले चाहिँ राजीनामा दिनैपर्छ। हामी छोड्दैनौँ सदन, सदन हामीले लगाउँछौँ।
नाइ नारा लगाउनु मिल्दैन,
नारा लाउनु मिल्दैन। ल महिला सङ्घले केही भन्नुहुन्छ सीताजी?
आउनु भएको छ उहाँहरूको सहयोगको लागि सुनिदिनु।
पूर्व मोरङ सङ्ग्रौलाज्यूसँग चाहिँ यो कञ्चनपुरमा आएर जुन एउटा निर्मला हत्याकाण्ड 4 महिनादेखि चर्किराखेको छ, यो सरकार चुपचाप लागेर बसिराखेको छ। एकतिर सुरक्षा दिने सुरक्षाकर्मी चुप लागेर बसेको छ। जबसम्म निर्मलाको हत्या चाहिँ पत्ता लाग्दैन, हत्यारा पत्ता लाग्दैन, तबसम्म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सडक तात्नेछ भन्ने कुराहरू म यहाँहरूलाई जानकारी गराउँछु।
होला, ल के भन्नु छ? बोल न।
मुर्दाबाद, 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 बलात्कारी सुरेन्द्र मुर्दाबाद, बलात्कारी सुरेन्द्र मुर्दाबाद।